सपना देख्नेहरू धेरै छन्, तर पूरा गर्नेहरू नै साँचो विजेता हुन्। जय श्री राधे। म ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ ओस्ती। आजको यो ज्योतिष कार्यक्रम मकर राशिका लागि धेरै नै महत्त्वपूर्ण र विशेष छ। ज्येष्ठ 4 गते 2082 बाट राहु र केतुको राशि परिवर्तन हुँदैछ। यो केवल एउटा राशि परिवर्तन मात्र होइन, यो एक महापरिवर्तन हो। किनभने 1.5 वर्ष अर्थात् पुरै 18 महिनापछि राहु र केतुले राशि परिवर्तन गर्दैछन्। अब यो राहु र केतुको राशि परिवर्तन मकर राशिका लागि कस्तो हुनेछ त? तपाईका कुन कुन क्षेत्रमा यसको प्रभाव पर्नेछ, के के कुरामा सावधानी अपनाउनु पर्नेछ र मकर राशिका जातकलाई के कस्ता उपायहरू प्रभावकारी हुनेछन्, यी यावत विषयमा रहेर चर्चा गर्नेछु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म सुन्नुहोला। साथै भिडियोलाई लाइक, कमेन्ट र आफ्ना साथीभाइ इष्टमित्रलाई सेयर गर्न पनि नभुल्नुहोला। तपाईलाई विस्तृत रूपमा सबै कुरा बुझाउनेछु र राहु कुन भावमा आउनेछन्, केतु कुन भावमा आउनेछन् र तिनले तपाईको जीवनमा तपाईलाई कस्ता फल दिनेछन्, भिडियोको अन्त्यमा मैले केही उपायहरू बताउनेछु, तपाईले त्यसलाई पालना गर्नुहोस्। सबैभन्दा पहिले राहु केतुको चर्चा गर्नु अघि राहु केतुको बारेमा अलिकति जानौँ। राहु केतु ग्रह मानिँदैनन्, तिनलाई छाया ग्रह मानिन्छ, जसको कुनै अस्तित्व छैन, न कुनै तत्त्व छ, तर पनि हाम्रो जीवनमा यिनको धेरै गहिरो प्रभाव पर्ने गर्दछ, किनभने यिनीहरू छाया ग्रह हुन्। राहुलाई रङ्कबाट राजा बनाउने ग्रह मानिन्छ। राहु र शनिले अचानक परिणाम दिने गर्छन्, थाहा पनि हुँदैन। आजको समयमा जति पनि प्रविधि बढिरहेको छ, छोटो बाटो काम भइरहेको छ, मिनेटमै काम सम्पन्न हुन्छ, त्यसमा राहुको अत्यन्तै ठुलो भूमिका हुन्छ। आजकल तपाईले सुन्नुभएकै होला, एआई धेरै चलिरहेको छ। हामीले देख्ने कुरा वास्तवमा हुन्न र जे हुन्छ त्यो हामी देख्न सक्दैनौँ। राहुले भ्रम सिर्जना गर्छ र यी सबै तत्त्वहरू राहुका मानिन्छन् र जे पनि गैर परम्परागत काम हुन्छ त्यहाँ राहु नकारात्मक रूपमा काम गर्छ। र जहाँ केही व्यक्ति सेलिब्रेटी बन्छन्, ठुला ठुला राजनेता बन्छन्, तलदेखि धेरै माथि पुग्छन्, त्यहाँ पनि तिनको जन्मकुण्डलीमा राहु धेरै सकारात्मक हुन्छ। त्यसैले राहु र केतुको धेरै ठुलो भूमिका रहेको हुन्छ। केतुमा आध्यात्मिकता पनि हुन्छ, तर केतु जुन ग्रहसँग बस्छ तिनको शक्तिलाई बढाइदिन्छ। राहु जुन ग्रहसँग बस्छ तिनको शक्तिलाई पनि आफूमा लिन्छ। अब जानौँ मकर राशिलाई यो परिवर्तनले के फल दिनेछ। 18 वर्षपछि राहु तपाईको दोस्रो भावमा आएका छन्। दोस्रो भाव भनेको के हो? दोस्रो भाव धनको भाव हो, कुटुम्ब र परिवारको भाव हो, हाम्रो बोल्ने तरिका हो। अब राहु 18 वर्षपछि यहाँ आएका छन्। सबैभन्दा पहिले यदि तपाईँ कुनै सञ्चारसँग सम्बन्धित कुनै काम गर्नुहुन्छ भने तपाईले त्यसमा ठुलो परिवर्तन देख्नुहुनेछ। निश्चित रूपमा तपाईको वाणीमा परिवर्तन आउनेछ। जहाँ तपाईँ बोल्न सक्नुहुन्न थियो, जहाँ तपाईको प्रस्तुति राम्रो थिएन, जहाँ तपाईको आत्मविश्वास कम थियो, अब तपाईको आत्मविश्वास बढ्नेछ। एक त साढे साती समाप्त भएको छ। यो वर्ष 2082 धेरै नै महत्त्वपूर्ण छ मकर राशिका जातकहरूलाई। साढे साती चैत्र 16 2081 मा समाप्त भइसकेको छ। गुरुको परिवर्तन ज्येष्ठ 1 बाट भइसकेको छ। अब राहु दोस्रो भावमा छन्। आफ्ना कुराहरूलाई तोडमोड गरेर बोल्ने, आफ्ना कुराहरूलाई प्रमाणित गर्ने, कहिल्यै आफ्ना कुरालाई तल नझार्ने, आफ्नो बाणीमा दम र वजन हुने कुरा यहाँ देखिन्छ। तर एउटा कुरा यो पनि छ, साना साना कुरामा कहिलेकाहीँ तर्क वितर्क आउन सक्छ। बिना सोचविचार बोलिदिनु र पछि महसुस गर्नु कि मैले गलत बोलेँ। त्यसैले यो डेढ वर्षमा तपाईले यो कुरामा विशेष ध्यान दिनुपर्छ। यो तपाईको बाणीमा वजन हुनेछ। तर कहिलेकाहीँ राहुको प्रभावले अचानक बिना ठहराव हतारमा बोलिदिनुहुन्छ र यो हतारले कार्यस्थल, परिवार, सम्बन्ध, मित्रतामा पनि समस्या आउन सक्छ। यहाँ दोस्रो भाव परिवार र धनको पनि हो। तपाईसँग धन छ, बैंक ब्यालेन्स छ, तपाई आफ्नो बैंक ब्यालेन्सको बारेमा धेरै सोच्नुहुन्छ। यदि तपाईसँग बचत छ, जति भए पनि तपाई त्यसलाई लगानी गर्ने योजना बनाउनेछ, किनभने राहु रणनीति हो, प्रविधि हो, चलाकी हो, बुद्धिमत्ता हो र राजनीतिक पनि हो। राजनीतिको कारक राहु नै मानिन्छ। यहाँ दोस्रो भावमा भएकोले तपाईले आफ्नो धनको सही उपयोग कसरी गर्ने, केही नयाँ विचारहरू तपाईको मनमा आउनेछ। बैंक ब्यालेन्सदेखि लिएर कतै लगानी गर्ने तपाईको सोच आउनेछ, केही नयाँ सोच्ने प्रयास गर्नुहुनेछ। र यहाँ एउटा कुरा के छ भने तपाईले यो डेढ वर्षमा ठुलो ठाउँमा लगानी गर्न सक्नुहुन्छ, चाहे त्यो सम्पत्तिमा होस् या मेसिनमा होस् वा सुनमा होस्, जुनसुकै क्षेत्रमा होस् तपाई लगानी गर्नुहुनेछ। र केतु तपाईको आठौं भावमा छन्। केतुको आठौं भावमा बस्नु, अनुसन्धानको भावमा बस्नु मकर राशिका लागि करियरमा पनि केही प्राविधिक कुरा अपनाउने देखिन्छ। इन्जिनियरिङमा, सञ्चारमा, परामर्शमा काम गर्नुहुन्छ भने त्यहाँ पनि प्राविधिक कुरा बढ्नेछ, स्मार्ट वर्क गर्नुहुनेछ। र शनि तपाईको तेस्रो भावमा छन्, यो पनि करियरका लागि अत्यन्तै राम्रो छ। बैंक ब्यालेन्स पनि बढ्नेछ, तर तपाई त्यसलाई लगानी पनि गर्नुहुनेछ। केतु आठौं भावमा छन्, यहाँ केतुले अनुसन्धानमा लैजान्छ तपाईलाई, तर बीचबीचमा असन्तुष्टि पनि हुन सक्छ। तपाईले जुन अध्ययन वा शिक्षा लिइरहनु भएको छ त्यसमा कहिलेकाहीँ असन्तुष्टि देखिन सक्छ, वा तपाईले कोचिङ कक्षाहरू लिइराख्नु भएको छ भने त्यसलाई परिवर्तन गर्ने, नयाँ साथीहरूसँग भेट्ने, नयाँ मानिसहरूसँग घुम्ने, नयाँ कुराहरू तपाईको जीवनमा आउनेछ। तर कुल मिलाएर यो परिवर्तनले तपाईको परिवारमा एकदमै सकारात्मक परिवर्तन ल्याउनेछ। तपाईले आफ्नो तर्क वितर्कमा विशेष ध्यान दिनुपर्छ। तर कुल मिलाएर यो परिवर्तनले तपाईको परिवारमा सकारात्मक परिवर्तन ल्याउनेछ। तपाईले आफ्नो तर्क वितर्कमा विशेष ध्यान दिनुपर्नेछ। हतारमा यस्ता कुराहरू नबोल्नुहोस् जसको पछि पछुताउनु नपरोस्। अब मकर राशिका जातकहरूले के उपाय गर्ने त? सबैभन्दा पहिले शनिको बीज मन्त्र जप्नुहोस्। साढे साती नभए पनि तपाईको राशिको स्वामी शनि हो। साथै चराचुरुङ्गी वा सडकका कुकुरहरूलाई खाना खुवाउनुहोस्। यो तपाईका लागि एकदमै राम्रो र प्रभावकारी हुनेछ। बुधको बीज मन्त्र जप्नुहोस्। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? पक्कै पनि उपयोगी हुनुपर्छ। साथसाथै भिडियोलाई लाइक, कमेन्ट र आफ्ना साथीभाइ इष्टमित्रलाई सेयर गर्न पनि नभुल्नुहोला। फेरि पनि यस्तै उपयोगी सामग्रीहरू लिएर हजुरहरूको माझमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।